आफ्नो अन्तरिक्ष स्पेस स्टेशनको बाहिरी हिस्सामा चीनले सुरक्षा कवच लगाएको छ। यसलाई अन्तरिक्ष विज्ञानको इतिहासमा पहिलो अभ्यास मानिएको छ। गएको हप्ता रुसको एउटा पुरानो भू उपग्रह पड्किएको थियो। त्यसको नजिकै रहेको चीनको स्पेस स्टेशन तियानगाङतिर फोहोर आउन थाल्यो। त्यस्तो फोहोर स्टेशनमा लाग्नु अघि नै चीनले स्टेशनको चारैतिर कवच लगाइदियो। यो काम चीनको सेन्झोउ 18 मिसनका दुई अन्तरिक्ष यात्रीहरूले गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्पेस स्टेशनको तार र पाइपलाइन सुरक्षित राख्ने उद्देश्यले दुवै चिनिया अन्तरिक्ष यात्रीले 6.5 घण्टा लगाएर चारैतिर सुरक्षा कवच लगाएका थिए। यसैबीच सेन्झोउ 17 अन्तरिक्ष यात्री अन्तरिक्षबाट फर्किएपछि हिजो पत्रकारसँग भेटघाट गरेका छन्। सेन्झोउ 17 चालक दल मिसनका तीन अन्तरिक्ष यात्रीले 2 महिना अघि अन्तरिक्षबाट फर्किएपछि पहिलो पटक सार्वजनिक रूपमा पत्रकारसँग भेटघाट गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चालक दलका तीन सदस्य ताङ होङबो, ताङ सेन्जी र जियाङ जिनलिन शारीरिक र मानसिक रूपमा स्वस्थ रहेका छन्। चीनले सन् 2023 अक्टोबर 26 तारिखमा सेन्झोउ 17 मानवयुक्त अन्तरिक्ष यान प्रक्षेपण गरेको थियो र चालक दल यस वर्ष अप्रेल 30 तारिखमा पृथ्वीमा फर्किएका थिए।